नगर प्रमुख यादव, अध्यक्ष राय र अधिकृत यादवद्वारा योजना शिलान्यास। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक धरोहरको सम्वर्धन गर्दै रौतहट जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 4 सुन्दरपुरमा अवस्थित एक पवित्र पोखरीको बृहत्तर सौन्दर्यकरण कार्य औपचारिक रूपमा सुरु गरिएको छ। स्थानीय जनास्थाको केन्द्र एवं विशिष्ट सांस्कृतिक पहिचान बोकेको गढीमाई मन्दिरको स्वामित्वमा रहेको यस जलाशयलाई पर्यटकीय तथा धार्मिक दृष्टिकोणले आकर्षक बनाउन संघीय सरकारको सहरी विकास मन्त्रालयबाट 25 लाख रुपियाँ बजेट विनियोजन भएसँगै निर्माणको मार्ग प्रशस्त भएको हो। विशेष समारोहका बीच नगर प्रमुख श्यामप्रसाद यादव, वडा अध्यक्ष चुलाई राय यादव तथा पालिकाका अधिकृत नागेन्द्र यादवको समुपस्थितिमा स्थानीय बासिन्दाहरूको सुखद सहभागिताबीच उक्त सौन्दर्यकरण योजनाको विधिवत शिलान्यास सम्पन्न भएको छ। सो अवसरमा बोल्नुहुँदै नगर प्रमुख यादवले यो आयोजनाले जलाशयको अस्तित्व रक्षा मात्र नभई समग्र क्षेत्रको वातावरणीय सन्तुलन र सौन्दर्यमा समेत अभूतपूर्व टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
पोखरीको सौन्दर्यीकरण गर्नको लागि चाहिँ केन्द्र सरकारको सहरी विकास मन्त्रालयबाट 25 लाख रुपियाँ सौन्दर्यीकरणको नाममा चाहिँ विनियोजन भएर आएको छ र त्यही योजना अनुसार हामी चाहिँ यहाँका स्थानीय लगायत यहाँका वडा अध्यक्षजी सबैजना हामी बसेर चाहिँ यहाँ यसको आज शिलान्यास गरेर यो काम सुरु आजदेखि हुन्छ।
छिमेकी जिल्ला बारामा हरेक 5 वर्षमा लाग्ने ऐतिहासिक एवं विश्वप्रसिद्ध पञ्चवर्षीय गढीमाई मेलासँग प्रत्यक्ष सम्बन्ध रहेको यस सुन्दरपुरस्थित गढीमाई स्थानको गरिमालाई उच्च राख्न स्थानीय सरकार दत्तचित्त भएर लागि परेको देखिन्छ। सुन्दरपुरको यो चौतर्फी विकास यात्रा पोखरीको सौन्दर्यकरणमा मात्र सीमित नरहेर समग्र वडाकै मुहार फेर्ने अभियानका रूपमा अगाडि बढेको छ। विकासप्रेमी पहिचान बनाउनुभएका वडा अध्यक्ष चुलाई राय यादवको निरन्तरको सक्रियता र पहलकदमीका कारण मधेस प्रदेश सरकारबाट विनियोजित 20 लाख रुपियाँको लागतमा स्थानीय गोविन्द बाबाको मन्दिर निर्माण कार्य पनि तीव्र गतिमा अघि बढाइएको छ। स्थानीय दाता रामसागर शाहले सामाजिक एवं धार्मिक कार्यका लागि आफ्नो अमूल्य भूमि सार्वजनिक रूपमा दान गरेपछि वडा अध्यक्ष रायले उक्त मन्दिर निर्माणको परिकल्पनालाई साकार रूप दिनुभएको हो।
महाराजको बाबाको मन्दिर बनिरहेछ, यहाँ धार्मिक आस्थाले जुडिया छ। पहिला हामी सुनेका थिए गोविन्द बाबाको मन्दिर पलबैयामा हो, अहिले हाम्रो जग्गादाता रामसागर शाहले जग्गादाता उहाँ भयो, उहाँ नै चाहिँ भन्नुभयो यहाँ गोविन्द बाबाको मन्दिर बनाइदिऊ, यहाँ मेला पनि लाग्छ, यो प्रत्येक साल पूजा धार्मिक आस्थाले यहाँ सधैँ गर्ने भइरहेछ। त्यो कारणले हामी यहाँ प्रदेशबाट बजेट यसको विनियोजन गरेका छ।
मधेस प्रदेश सरकारका वर्तमान अर्थमन्त्री युवराज भट्टराई समीरको प्रमुख आतिथ्यता तथा स्वयं वडा अध्यक्ष रायको सभापतित्वमा सो मन्दिरको समेत शिलान्यास भइसकेको छ। आफ्नो क्षेत्रमा भइरहेका यस्ता सत्प्रयास र उदाहरणीय कार्यप्रति स्थानीय जनमानसले गहिरो खुसी र कृतज्ञता प्रकट गरेका छन्।
समयमै हामी सम्पन्न गर्छु। फेरि आर्थिक वर्ष 2083 र 84 को लागि हिजो अस्ति चाहिँ वाडाबाट सिफारिस लगेर हामी सम्बन्धित मन्त्रालयमा दर्ता गराइसकेका छु कि यस अधुरो मन्दिरको लागि बजेट विनियोजन गरिदिनुको लागि।
वडामा पूर्वाधार विकास र सामाजिक उत्थानका कार्यहरूलाई थप गति दिनका लागि मधेस प्रदेश सरकारकै अर्को 20 लाख रुपियाँको आर्थिक सहयोगमा एक सुविधायुक्त धर्मशालाको निर्माण कार्य पनि अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ। धार्मिक, पर्यटक तथा सर्वसाधारणको सहजताका लागि निर्माण गर्न लागि उक्त धर्मशालाको शिलान्यास पनि वडा अध्यक्ष रायबाटै सम्पन्न भएको हो।
यो प्रदेशको बजेट हो, प्रदेशबाट आएछ, यसको शिलान्यास कार्यक्रम पनि हामी नै गर्यौँ। समाजमा यहाँको बरबरियाती र कसै अबलाको घर छैन, कुनै बेला आपद विपद पर्यो भने यसमा बास पनि गर्न सकिन्छ केही दिनको लागि, राहत पीडित दिनको लागि। र यहाँ गाउँ समाजमा हाम्रो चलन छ भोज भात कुनै बेला सामूहिक भयो भने यो ठाउँमा बस्नको लागि। र
कुनैको शादी बिहा हुन्छ, अब पाहुनाहरू आउँछ नि, त्यो बस्नको लागि, भोज भतरको लागि, अब यही फाइदा त्यही।
धार्मिक र भौतिक पूर्वाधारका अतिरिक्त सुन्दरपुरले शिक्षाको क्षेत्रमा पनि ठूलो फड्को मारेको छ। स्थानीय माध्यमिक विद्यालय सुन्दरपुरको स्तरोन्नतिका लागि वडा अध्यक्ष यादवकै अथक प्रयास र समन्वयमा संघीय, प्रदेश र स्थानीय गरी तीनै तहको सरकारको संयुक्त साझेदारीमा करिब 80 लाख रुपियाँको लागतमा भव्य विद्यालय भवन निर्माण भइसकेको छ भने विद्यालयका अन्य परिपूरक संरचनाहरू अहिले निर्माणाधीन अवस्थामा रहेका छन्।
त हाम्रो प्रदेश शिक्षाबाट जुन आएको थियो बजेट त्यो पनि भयो, अर्को पनि सङ्घबाट पनि आउनुभएको थियो 25 लाख र एउटा 25 लाख 50 लाखको बन्यो तल। हाम्रो अहिलेको मुख्यमन्त्रीजी नै शिलान्यास गर्नुभएको थियो।
अब त्यसपछि हाम्रो यो जो माथि तले हेर्नुहुन्छ त्यो सबै वडाको सिलिङबाट।
गढीमाई नगरपालिकाभित्र समृद्धिको नयाँ आयाम थप्नका लागि नगर प्रमुख श्यामप्रसाद यादव र वडा अध्यक्ष चुलाई राय यादवले देखाउनुभएको उच्च कार्यतत्परता, आपसी समन्वय र सक्रियता साँच्चीकै अनुकरणीय र प्रशंसनीय रहेको स्थानीय बुद्धिजीवीहरूको बुझाइ छ। यता विकास निर्माणका हरेक पाटो पारदर्शी र गुणस्तरीय हुनुपर्ने मान्यता राख्दै पालिकाका अधिकृत नागेन्द्र यादवले नगरभित्र सञ्चालित समस्त आयोजनाहरूको नियमित एवं सघन अनुगमन र मूल्याङ्कन गरिने प्रतिबद्धता जनाउनु भएको छ।
सहरी विकास मन्त्रालयबाट 25 लाखको सशर्त बजेट अन्तर्गत हाम्रो गढीमाई सज्जीकरणको लागि जुन आएको छ त्यो बजेट अब हाम्रो वडा अध्यक्ष र मेयर साहेबको अथक प्रयासबाट यो योजना ल्याउन सफल भएको हो। हामी त एउटा माध्यम हो, डेभलप गरिदिने कानुनी हिसाबले जुन हाम्रो अधिकार दिएको छ त्यो अनुसार हामीले गरेका छौँ र निरन्तर आएको बजेटलाई फ्रिज नहोस् भन्ने उद्देश्यका साथ हामी पनि दिन अहोरात खटेर कसरी सफल हुन्छ योजना समयमा कसरी सम्पन्न हुन्छ भनेर त्यसप्रति हामीहरू कर्मचारीको दायित्व पनि छ, हाम्रो दायित्व पनि छ, त्यही अनुसार।
वडा अध्यक्ष चुलाई राय यादवका अनुसार संघीयताको मर्म अनुरूप तिनै तहका सरकारहरूको बलियो समन्वय, साझेदारी र सद्भावका कारण हालसम्म वडा नम्बर 4 मा मात्रै करिब 4 करोड 50 लाख रुपियाँ बराबरका विविध विकास निर्माणका गौरवशाली योजनाहरू सञ्चालन भइरहेका छन्, जसमध्ये कतिपय महत्त्वपूर्ण आयोजनाहरू सफलतापूर्वक सम्पन्न भई नागरिकले त्यसको प्रत्यक्ष लाभ समेत लिन थालिसकेका छन्।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।